लागि डाँफे नाचेर देश कहाँ बन्छ र धर्म मासेर भन्ने भाकामा हाम्रो बुद्धिसागर दाईको भाका हामीले रिले धर्म सम्बन्धी रिले दोहोरी गाउनेछौँ। सबैभन्दा पहिला त सम्पूर्ण यतादेखि त्यतासम्म, केटीदेखि केटासम्म आदरणीय यतिका भक्त, हाम्रा भक्त जनार्दनदेखि लिएर हाम्रो आदरणीय पूज्य देवी, हाम्रो देवी प्रतिभासम्म यहाँ आउनुहुने जतिलाई नछुटाई कतिलाई राधिका हमालसँगै हाम्रो प्राज्ञ तारापति सुवेदी, त्यसै गरेर हाम्रो बुद्धिसागर बस्याल, कृष्ण प्रसाद गौतम, हामी सबैको तर्फबाट जय श्री राधे। वाह, हजुरहरू सबैजनाको यस्तो राम्रो उपस्थिति छ। यो उपस्थिति गराउने हाम्रा परमपूज्य राष्ट्रगुरु, यो यति ठुलो महायज्ञको सङ्कल्पकर्ता विजय श्री कृष्णमूर्ति महाराजज्यूप्रति एकचोटि हात माथि उठाएर ताली तर र र र र वाह, कुरै नगरौँ। अत्यन्तै गौरव लागेको छ हजुरहरूसँग भेटघाट गर्ने यो मौका जुराउनु भएको छ। कलाकारको संयोजक, त्यसै गरेर हाम्रो राष्ट्रिय भजन प्रतियोगिताको निर्देशक, म धेरै गाउने छैन, हुन त झोरले आई मन पराउने, क्याम्पस पढ्न आउने मन पराउने, तर म पछि गाउने छु। अहिले भने मेरो आदरणीय दाजी जो क्यानाडाबाट आउनु भएको छ, बुद्धिसागर दाईकै गीत हो डाँफे नाचेर, यसमा हामी चाहिँ रिले दोहोरी गाउनेछौँ। सबैजना नाच्छौँ हो कि होइन हजुर? त्यही त, जो नाच्छ त्यो धेरै बाँच्छ नि त। ल हाम्रो म्युजिसियन साथीहरू जी स्केलबाट बजाइदिनु होला। ल अब जाउँ,
सर्वप्रथम विजय कृष्ण महाराज गुरुदेवलाई धेरै धेरै धन्यवाद। उहाँ साँच्चै लडाकु हुनुहुन्छ।
तल स्टेजमा आइबक्सिने छ तल।
गुरुदेव पनि स्टेजमा आइदिनु होला प्लिज।
साथीहरू अलिकति छिटो गरिदिनु होला, जी स्केलबाट जाउँ है।
र हामीले
हामी महाराजजीलाई पनि हामीसँगै साथ दिनको लागि अनुरोध गर्दछौँ।
ल
ओहो,
वाह, कस्तो राम्रो हाम्रो भक्तज्यूहरूको नाच हो।
डाँफे नाचेर देश कहाँ बन्छ र नाचेर।
हे कोटिहोमले हाम्रो भेट गरायो, हाम्रो भेट गरायो, हे दुःख पीडा मनबाटै हरायो।
आहा, डाँफे नाचेर
हे डाँफे नाचेर देश कहाँ बन्छ र धर्म मासेर, हे हाम्रो भेट गरायो, हाम्रो भेट गरायो, दुःख पीडा मनबाटै हरायो। डाँफे नाचेर, हे डाँफे नाचेर देश कहाँ बन्छ र धर्म मासेर, डाँफे नाचेर देश कहाँ बन्छ र धर्म मासेर।
ए लाखौँ लाख भक्तजन झर्नुभयो बिरौटामा, भक्तजन झर्नुभयो, महाराजले सङ्कल्प गर्नुभयो। डाँफे नाचेर, डाँफे नाचेर देश कहाँ बन्छ र धर्म मासेर, बिरौटा झर्नुभयो, भक्तजन झर्नुभयो, महाराजले सङ्कल्प गर्नुभयो। डाँफे नाचेर, डाँफे नाचेर देश कहाँ बन्छ र धर्म मासेर, डाँफे नाचेर देश कहाँ बन्छ र धर्म मासेर।
यति राम्रो कोटिहोम पोखरा, कोटिहोम पोखरा, कोटी होममा नुहाउने
डाँफे नाचेर देश कहाँ बन्छ र धर्म मासेर, कोटिहोम पोखरा, कोटिहोम पोखरा, कोटी होममा
नुहाउने पोखरा, डाँफे नाचेर, डाँफे नाचेर
देश कहाँ बन्छ र धर्म मासेर, डाँफे नाचेर देश कहाँ बन्छ र धर्म मासेर।
कि होइन?
ए जप्दै जप्दै मनमा हरि ओम, मनमा हरि ओम, आउनुहोस् हजुर गण्डकी कोटिहोम डाँफे नाचेर,
डाँफे नाचेर देश कहाँ
मन आउनु भएको छ श्रद्धालु भक्तजन।
डाफे नाचेर देशका बन्छ र धर्म मासेर,
सबैको
सबैको
मन आउनु भएको छ श्रद्धालु भक्तजन।
डाफे नाचेर, डाफे नाचेर देशका बन्छ र धर्म मासेर, डाफे नाचेर देशका बन्छ र
धर्म मासेर।
हे बर्को डाली भैकैले छुन्छ र, भैकैले छुन्छ र, यसै गरी भेट कहिले हुन्छ र। डाफे नाचेर, डाफे नाचेर देशका बन्छ र धर्म मासेर, भैकैले छुन्छ र, भैकैले छुन्छ र, यसै गरी भेट कहिले हुन्छ र। डाफे नाचेर, डाफे नाचेर देशका बन्छ र धर्म मासेर, नाचेर देशका बन्छ र।
हे सके दिनुहोस् दान र भेटी, दान र भेटी, नसके नि आइदिनुहोस्
एकचोटि। डाफे नाचेर, डाफे नाचेर देशका बन्छ र धर्म मासेर, दान र भेटी, दान र भेटी, नसके नि आइदिनुहोस् एकचोटि। डाफे नाचेर, डाफे नाचेर देशका बन्छ र धर्म मासेर, डाफे नाचेर देशका बन्छ र धर्म मासेर।
ए भन्छु है त कुरामा एउटा, कुरामा एउटा, वृन्दावन झैँ भएको छ बिरौटा।
डाफे नाचेर, डाफे नाचेर देशका बन्छ र धर्म मासेर, भन्छु म एउटा,
भन्छु म एउटा, वृन्दावन झैँ भएको छ बिरौटा। डाफे नाचेर, डाफे नाचेर देशका बन्छ र धर्म मासेर, डाफे नाचेर देशका बन्छ र धर्म मासेर। हो कि होइन?
कृष्णमूर्तिसँग भेट भसी, सँग भेट भसी स्वर्गै गए जस्तो भो यहाँ।
डाफे नाचेर देशका बन्छ र धर्म मासेर, बसी भेट हाम्रो बसी स्वर्गै गए हुन्छ यहाँ। डाफे नाचेर, डाफे नाचेर देशका बन्छ र धर्म मासेर, डाफे नाचेर देशका बन्छ र धर्म मासेर।
ए थाहा त छैन के छ पाठ पूर्जा त, के छ पाठ पूर्जा त, कहिल्यै पनि घट्दैन ऊर्जा त। डाफे नाचेर, डाफे नाचेर
देशका बन्छ र
धर्म मासेर, पाठ पूर्जा त, पाठ पूर्जा त, कहिल्यै पनि घट्दैन ऊर्जा त। डाफे नाचेर,
डाफे नाचेर देशका बन्छ र
धर्म मासेर,
डाफे नाचेर देशका बन्छ र
धर्म मासेर। जय श्री राधे।
एक जुगमा एकचोटि आउँछ यस्तो कार्यक्रम के, एक जुगमा एकचोटि आउँछ, सबले यस्तो मौका त कहाँ पाउँछ।
डाफे नाचेर, डाफे नाचेर देशका बन्छ र धर्म मासेर,
एकचोटि आउँछ, एकचोटि आउँछ, सबले यस्तो मौका त कहाँ पाउँछ। डाफे नाचेर, डाफे नाचेर देशका बन्छ र धर्म मासेर, डाफे नाचेर देशका बोलिए आयोजक कमिटीको सबैजनाले राधे राधे। धेरै धेरै धन्यवाद गुरु।
र यस्तो खालको कार्यक्रम हामीले अब नेपालमा मात्र होइन गुरुदेव, विश्वका हरेक कुनामा गर्नुपर्छ। हामीले अमेरिका क्यानाडामा 19वटा भागवत गरिसकेका छौँ। अब चाहिँ यो खालको कोटिहोम अब अमेरिका, क्यानाडा, अस्ट्रेलिया जताततै हुनुपर्छ। सबैले एकपल्ट जोरदार ताली दिनुहोस् त गुरुदेवको लागि, सबैको लागि। धन्यवाद।
मैले अन्तिममा एउटा कुरा बोलेँ, सायद धेरै महायज्ञहरू प्रवचन गरेको एउटा अनुभवले र कार्यक्रम गरेको अनुभवले एउटा कुरा के जानेका के महसुस भयो भने मलाई सम्भवतः एक महिना अगाडि नै आउनुपर्ने मान्छे आज म ढिलो आएको छु। तर विजय मूर्तिकार साँच्चै भन्दाखेरि पिर पनि छैन, टेन्सन पनि छैन, के गर्ने भन्ने कुरा सोच पनि नभए जस्तो लाग्यो कि यति ठुलो कार्यक्रम कसरी सक्नु भएको छ। मूर्ति नै हुनुहुन्न रहेछ के, ढुङ्गा हुन्छ नि, जति कुटे नि थुके नि पिटे नि गाली गरे नि एकदम ढुक्कता। सम्भवतः यस्तो मान्छे करोडमा होइन कि अरबौँ खरबौँमा संसारमा एकजना हुन्छ र एकचोटि उहाँका नाममा जोरदार ताली बजाइदिनु होला।
उहाँ पहाड जस्तै हुनुहुन्छ।
म एउटा कुरा जानकारी गराउन चाहन्छु, धेरै धार्मिक संस्था छन्, यो बेलामा सनातन धर्ममाथि धेरै ठुलो प्रहार भइराखेको छ। म आशा गर्दछु विजय मूर्तिकारको जुन कार्यक्रम चलिराखेको छ यो सनातन धर्ममाथिको कार्यक्रम हो। आशा गर्दछु यसमा कसले आयोजना गर्यो, कस्तो कार्यक्रम गर्यो कुराको सोच नजानु होला। अझ समय छ, मेयर साहब अन्य गुरुहरू सबैजना यो कार्यक्रममा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सक्नुहुन्छ दान दिनुहोस्, नसके नै आएर प्रवचन सुन्नु होला। धन्यवाद। बोलो राधे राधे। धेरै धेरै धन्यवाद।
ओम जय बोलो भागवत भगवानको
जय हो।
डाफे नाच र नाचेर देश कहाँ बन्छ र धर्म मासेर। धर्म रहेन भने, धर्म टाढा भइयो भने हाम्रो देश पनि रहँदैन। तसर्थ धर्म संस्कृति संस्कारको जगेर्ना गर्न सिक। धर्म रक्षा तिमीले गरे धर्मले तिम्रो रक्षा गर्नेछ। यो सुन्दर प्रस्तुति एकपटक जोरदार ताली कलाकारज्यूलाई। यता गायत्री माताको मूर्ति आज हाम्रो बीचमा यहाँ विराजमान गराउनुहुन्छ महाराजजीले र हाम्रो शेखर गुरुदेवले यसको व्यवस्थापन गरेर पूज्य महाराजजीको करकमलमा विराजमान गराइसक्नु भएको छ काठमाडौँबाट। गायत्री माताको आज यो गायत्री महायज्ञ प्रारम्भ भइरहँदा गायत्री माताको यो मूर्ति स्थापना हामी गर्नेछौँ र यसको लागि उता हामीले हाम्रो कोटी हवनको यति परिसरमा पहिला स्थापना गरेका छौँ भने अब यहाँ हामीले स्थापना गर्दैछौँ मेन मञ्चमा। तसर्थ महाराजजीको करकमलबाट र पूज्य देवीजीको उपस्थितिमा गायत्री माताको मूर्ति स्थापना गर्ने कार्यक्रम रहेको छ। एकपटक सबैजनाले यो हर्ष।